इलाममा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा कसले बाजी मार्ला? चितवन र तनहुँमा जस्तो के यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन कुमार लिम्बूले बाजी मार्लान्? के एमालेको गढ मानिएको इलाममा सुभाष नेमाङका छोरा सुहाङले नै बाजी मार्लान्? सुभाष नेमाङसँग झिनो मतान्तरले हार बेहोरेका नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले बाजी मार्ने सम्भावना कति? कि पासा अन्तै पल्टिएला? एकपटक उम्मेद्वारहरूलाई नजिकबाट निहालौँ। पिता सुभाष चन्द्र नेमाङको छोरा हुनुबाहेक उनीसँग राजनैतिक योगदान भने केही छैन। राजनीतिमा भर्खरै होमिएका सुहाङ कानुन व्यवसायीका रूपमा बुवाको बिँडो थाम्दै आइरहेका थिए। उनले आफ्नो law firm Kantipur Law Associates and Research Centre Nepal मार्फत काम गर्दै आइरहेका छन्। उनी आफू राजनीतिमा बुवाकै विरासतमा टेकेर अघि बढ्न नखोजेको बताउँछन्। पिताकै वैभवलाई खुट्किलो बनाएर अघि बढ्ने भन्दा पनि उहाँले देखाउनु भएको सपना र प्रतिबद्धतालाई रेखदेख गरौँ भन्ने लागेको छ, सुहाङ भन्छन्। शालीन व्यक्तित्वका धनी बुवा जस्तै उनको पनि शालीनताले त्यस क्षेत्रको जनताको मन कति जित्न सक्ला? त्यो सँगै माओवादी सहितका सत्ता गठबन्धनका सहयात्री दलहरूले उनलाई मतद्वारा कसरी समर्थन गर्छन्, यसमा उनको जित लुकेको छ। काङ्ग्रेस जिल्ला सभापति खड्का 2079 सालको निर्वाचनमा नेमाङसँग मात्र 114 मतले पराजित भएका थिए। नेविसङ्घ मार्फत पार्टीगत र सामाजिक जीवनमा लामो समयसम्म योगदान पुर्याएका उनी त्यस क्षेत्रका जनतासँग निकट देखिन्छन्। जनताको सुख दुःखमा सँगै उभिने उनी सामाजिक कार्यमा सधैँ सक्रिय देखिन्छन्। जनताकै बीचमा रहेकाले जनताकै मतबाट विजय हुनेमा उनी विश्वस्त छन्। स्वतन्त्र उम्मेदवारी दिने भनेर चुनाव प्रचारमा जुटेका उनी रासोपाले प्राइमरी इलेक्सन गर्ने भन्दै निर्वाचन कार्यक्रम सार्वजनिक गर्दै उम्मेद्वारमा उठाएको हो। लिम्बू यसअघि लामो समय पत्रकारिता क्षेत्रमा आबद्ध हुँदै आएका थिए। उनी नेकपा माओवादी केन्द्र निकट पत्रकार मानिन्थे। तर माओवादीसँगको आबद्धता त्याग्दै लिम्बूले इलाम 2मा स्वतन्त्र उम्मेदवारी घोषणा गरेपछि रासोपाले संवाद अघि बढाएको थियो। माओवादीका कार्यकर्ताले एमालेलाई समर्थन गर्छु भने तापनि भोट लिम्बूलाई नै हाल्ने धेरैको आकलन छ। त्यो सँगै रासोपाप्रति आम सर्वसाधारणको बढ्दो क्रेजका कारण पनि रासोपाको पक्षमा मत नजाला भन्न सकिन्न। थेगिम पहिचान पक्षधरवादी उम्मेद्वार हुन्। जातीय, भाषिक, सांस्कृतिक पहिचान सहितको अधिकार प्राप्तिका लागि उनको उम्मेदवारी भनिएको छ। तर कतिपयले उनलाई जातीय पहिचानको मात्रै वकालत गरिरहेको आरोप लगाइरहेका छन्। अर्थात् जातीय आधारमा राज्य माग गर्ने समुदायका प्रतिनिधिको रूपमा उनलाई बुझ्नेहरू पनि छन्। थेगिम प्रदेश पुनः नामाकरण अभियान समितिका संयोजक समेत हुन्। किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेलका विश्वासपात्रका रूपमा रहेकाले थेगिमको पनि बलियो सम्भावना देखिन्छ। प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिका 41वटा घटकको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार डकेन्द्रलाई गत स्थानीय निर्वाचनमा स्वतन्त्र उठेर धरान उपमहानगरपालिकाका प्रमुख बनेका हर्क साम्पाङको पनि साथ छ। उनले पहिचान पक्षधरको मत तान्ने देखिन्छ। मिडियाले चारजनालाई मुख्य पात्र बनाएर उभ्याए पनि अन्य दल र स्वतन्त्र उम्मेद्वार पनि कमजोर पात्र भने होइनन्। त्यसमाथि मतदाताहरूको मत हरेक निर्वाचनमा कहाँ पर्छ भन्ने अनुमान गर्न गाह्रो छ, किनकि गत स्थानीय निर्वाचनमा काठमाडौँ, धरान, धनगढी जस्ता ठूला सहरमा स्वतन्त्र नयाँ अनुहारहरूले विजय प्राप्त गरेको उदाहरण तपाईँ हामी समक्ष छँदैछ। चुनाव हो, हार र जितको फैसलाका लागि त मतगणनासम्म कुर्नै पर्ने हुन्छ।